हेलो एभ्रिवान, आज म यहाँहरूलाई कोरियामा स्थित यस्तो हरियाली गार्डनमा लाँदैछु, यस्तो राम्रो पार्कको सैर गराउँदैछु, यस्तो पार्कमा चाहिँ भ्रमण गराउन लाँदैछु जो कि एउटा आफैमा सौन्दर्यको पहिचान छ र जसको सौन्दर्य एकदमै हर कसैलाई एउटा घुमघाम गर्नलाई, भ्रमण गर्नलाई आकर्षित गर्दछ। यो छ इछनको, यानि कोरियामा इछन स्थित भन्ने एउटा ठाउँ छ र जस्ट तपाईँले देख्नुहुनेछ मेरो पछाडि यो पहाडमाथि, त्यहाँ गएर हामी निहाल्नेछौँ र त्यहाँको खुबसुरतीलाई, सौन्दर्यलाई नजिकबाट हेरौँ। आउनुहोस् त सुरु गरौँ। उकालो चढ्न अघि यो एउटा राम्रो गेट जस्तो मुख्यद्वार बनाइएको छ, जसमा लेखिएको छ यो पार्कको बारेमा, यो गार्डनको बारेमा जानकारीहरू छ, यसको के हो कारण मुख्य र यसको बनाउनेको उद्देश्य र यो कसले बनाएको, स्थापित कहिले भएकोहरू छ। अब यहाँबाट हामी माथि उकालो लाग्नेछौँ, लाग्दा लाग्दै माथि पुगेर चाहिँ हामी नजिकबाट हेर्नेछौँ। माथि चढ्नु अघि हामी एउटा साइनबोर्ड हेर्नेछौँ। यहाँ हामी पुग्नेछौँ। यहाँ यो ठाउँमा, यो हरियाली ठाउँमा माथि यो टापु बनेको छ र माथि टापुबाट हेर्दाखेरि वरिपरिको घरहरू चाहिँ यस्तो देख्दो रहेछन्, यानि कि यो छेउछाउको घरहरू जति पनि ठुल्ठालो घर छ माथिबाट हेर्दाखेरि यस्ता देख्नेछन्। अब हामीले स्टेप चाल्यौँ माथि माथि पुग्नको लागि, चढ्दैछौँ, चढ्दै चढ्दै माथि पुग्नेछौँ। ल अब हामी अलि माथि आइसकेका छौँ, तर यसको अझै माथि हामीलाई चढ्नु छ। यो एउटा बिच स्थलमा भन्न सकिन्छ हामीले। यहाँ यस्तो राम्रो डिजाइनहरू, वस्तुहरू राखिएको छ। यता हरियाली छ, आहा कस्तो राम्रो हरियाली। केही समय पहिले यहाँ कस्तो फुलै फुल थियो, त्यही फुलहरू अहिले चाहिँ एउटा हरियाली बनेको छ। अब केही महिनापछि चाहिँ यो सबै रातो भएर चाहिँ एउटा सौन्दर्य आफैमा देखाइनेछ र त्यो बेलामा पनि म आउनेछु र यस्तै ब्लगहरू फेरि बनाउनेछु यहाँहरू माझ। अब हामी त्यो बाटोबाट माथि चढ्नुपर्ने हुन्छ, तर हामी त्यो बाटो नगएर हामी यतापट्टिबाट लागौँ, जहाँबाट पनि एउटा हरियाली देखिन्छ र एउटा सौन्दर्य छ र उताबाट पनि माथि चढ्नुपर्ने एउटा बाटो छ। यो आहा कस्तो सौन्दर्य छ। हालाकि भन्नुपर्दामा हाम्रो देशमा पनि यस्तो हरियालीहरू छन्, राम्रा राम्रै छन्, तर उसको राम्रो रेखदेख नहुनुको कारण जताभावी फोहोर भइरहेको देखिन्छ। तर कोरियामा भने चाहिँ त्यस्ता हुँदैन। अब हामी अलि ओराइ आइसकेको छौँ र मैले भनेको थिएँ उताबाट नचढेर यताबाट चढ्ने भन्ने कुरा, त्यो हो चढ्ने ठाउँ यो भर्याङ। र भर्याङमा चढ्नु अघि यो मूर्तिलाई पनि निहालौँ। एउटा अलगै कलाकृति दिएको छ, एउटा राम्रो आर्टिस्टले बनाएको हुनुपर्छ यो। अनि same like that here also देख्नुहुनेछ, एकदम अलग्गै युनिक डिजाइनको एउटा मूर्ति भनौँ कि एउटा के भनौँ यसलाई, एउटा कलाकृति छ। र यहाँ आएर कसैलाई थकाइ मार्नको लागि बेन्चहरू पनि छ। यो अगेन हामीलाई माथि चढेर पुग्नुपर्ने हुन्छ। अनि यो छेउछाउमा घरहरू पनि बनाएको छ र कति सौन्दर्य देखिएको छ। वहाँ पर हामीले चर्चको क्रसवर्ड पनि देख्न सकिन्छ। अब हामी चाहिँ स्टेप बाई स्टेप माथि लागौँ। बल्ल बल्ल स्टेप कम्प्लिट गरेँ। तल थियो हामी, तलबाट माथि चढ्दै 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 आएँ। यहाँसम्म आइपुग्दाखेरि अलिकति सास चाहिँ श्वास चाहिँ हुँदो रहेछ, तर के गर्नु, आफूलाई भ्रमण गर्न भनेपछि हुर्कै हुन्छु म। भ्रमण गर्न मलाई एकदम मनपर्छ। अब यहाँ एउटा यस्तो कलाकृति अद्भुत मूर्ति छ कि जसले मलाई एकदम आकर्षित गर्छ। यो चाहिँ मेड इन चाइना भनेको छ, यानि कि चाइनामा बनेको। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखिएको पनि छ। र यो चित्रले चाहिँ सायद यो कलाले, यो मूर्तिले चाहिँ के जनाउँछ भने तपाईँले देख्नुहुनेछ यो मूर्तिको बिच बिच चिरिएको छ, यानि कि किनकि यो मूर्तिले ठुलो भार थामेको छ होइन। र यो मूर्ति चाहिँ सायद एउटा आमा हुनुपर्छ, एउटा नारी हुनुपर्छ, जसले कि सबै कुरा आफूलाई एउटा बलिदान दिएर त्यागेर चाहिँ ठुलो एउटा पीडालाई पीडा सुहाएको जस्तो देखाइन्छ, जस्तो जहाँ चाहिँ मलाई यस्तो लाग्छ होइन। यसको अर्थ यही हुन सकिन्छ सायद। अनि त्यसको जस्ट यो चाहिँ नेक्स्ट टुमा चाहिँ एउटा पोखरी जस्तो बनाएको छ, जसमा अहिले चाहिँ पानी छैन, एउटा ढुङ्गा राखिएको छ। यसको मेन रिजन चाहिँ मलाई थाहा भएन, किनकि अर्थ हुनुपर्ने छ।
अब हामी फेरि यो चढेर, यो स्टेप बाई स्टेप भएर चढेर माथि पुग्नेछौँ। आउन ओर नजाउन पर, तिम्रो मोह छ मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। अब हामी माथि आइसकेका छौँ। माथि यो सबै मूर्तिहरू देख्न सकिनेछ। मान्छेहरू यहाँ छाउमा शीतलमा आएर शीतलमा हावा खाएर बसिरहेको छ। अनि यहाँ यस्तो आकारको बनिएको छ। अब यहाँ केही समयपछि अलि धेरै गर्मी बढेपछि कोरियामा यहाँ टन्न टन्न पानी हुन्छ, जहाँ चाहिँ मान्छेहरू यसो हल्का खुट्टा डुबाएर बस्ने हुन्छ, देखिन्छ, देखा परेको छ। मैले धेरैचोटि देखेको छु र त्यो अनुभव मैले पनि लिएको छु। तर अहिलेको अवस्थामा चाहिँ त्यो पानी छैन यहाँ। अब यो केही समयपछि फेरि त्यो पहिला जस्तै यानि कि पानी राखेर त्यो वातावरण गर्ने गरिन्छ। अनि यसको वरिपरि चाहिँ यो मूर्तिहरू छ। यस्तो राम्रा राम्रा सौन्दर्य मूर्ति एउटा युनिक पाराको देखिन्छ। एउटा घडीमा पनि यो मूर्ति देखा परिन्छ हामीले। अनि तपाईँले यो देख्न सक्नुहुनेछ। अनि अघि मैले भने जस्तै माथिबाट यो घरहरू चाहिँ वरिपरि यसो देखिन्छ, तर परपट्टि यतापट्टिको घर चाहिँ अहिले देखिँदैन किनकि रुखहरूले छेकिएको छ। अब हामी सिधा पारिपट्टि जानेछौँ। यो पर एउटा पुल जस्तो देखिरहेको छ, त्यो पुल जस्तो नागिँदै हुँदै हुँदै हामी पर पुग्नेछौँ। यो पुल आइसकेको छ। अनि यो पुल पनि एउटा अद्भुत कलाकृति तरिकाले बनाइएको छ। यो एउटा वारिपट्टिको पहाड जस्तो भयो। अनि पारिपट्टि जानको लागि यो पुल बनाएको छ र यो पुलको मुनि चाहिँ एउटा यातायातको लागि गाडी छ, गाडीहरू हिँड्नको लागि एउटा बाटो छ, I mean to say यस्तो छ। अनि यहाँ तपाईँले देख्नुहुनेछ अपार्टमेन्टहरू, बिल्डिङहरू, होटल, रेस्टुरेन्ट, मोटल यहाँ सबै देख्न सकिन्छ। छेउछेउमा कस्तो सौन्दर्य छ, गाडीहरूको आवत जावत त्यत्तिकै छ। अनि यो पार्कबाट यो कति राम्रो ठाउँ कि यो घरहरू भइयो, यहीँ पार्क गार्डन है, बेलुका पाखा जहाँ चाहिँ मान्छे भिड आउने गर्दछ। अनि मान्छेहरू हिँड्ने क्रम आउजाउ अहिले पनि छ, तर अलिक साँझ परेपछि अलिक शीतलमा चाहिँ मान्छे एकदम आउँछ यहाँ। अब हामी पुल पार गरेर आइसकेको छौँ। यहाँ अघि नै हामीले मूर्तिहरू देख्न सकिनेछ र यहाँ तलपट्टि चिल्ड्रेन पार्कहरू यानि कि भुराहरूले खेल्ने ठाउँहरू पनि यहाँ बनाइएको छ। अनि यतापट्टिको यो मूर्तिले चाहिँ मलाई अलिकति इमोसनल गर्छ, एउटा भावुक बनाउँछ, किनभने यस्तो बसिएर एक दुःखी पाएको व्यक्ति अनि एउटा रुवासो परेको अनुहार देखाइएको छ। यो मैले पहिला आउँदाखेरि पनि फोटो खिचिएको थियो र म धेरैचोटि हेर्छु पनि। अनि यहाँ अगेन यहाँ ठुलो एउटा फलामको हुनुपर्छ यो मूर्ति पक्कै पनि यस्ता बनाइएको छ। एउटा जनावरमाथि अर्को जनावर चढिएको यो कलाकारलाई चाहिँ मान्नै पर्छ, यो जसले पनि यो कलाकृति बनाइएको छ। यतापट्टि पाखामा चाहिँ यस्तो किसिमको मूर्ति छ। यो नजिकबाट निहालेर हेर्छु, छुएर हेर्छु। अगेन यो के को टिनको बनेको हो कि के हो, टोङ टोङ पनि भन्छ, तर चिन्नै सकिनँ यो के हो। यो भुइँकटर जस्तो देखिन्छ, कुनै राक्षसको टाउको जस्तो पनि देखिन्छ, I don't know के होला। तर पनि जसले पनि बनाएको छ कलाकारलाई, जसले कलाकृति दिएको छ उसलाई सलाम छ मेरो। बिचौँ बिच बेन्चहरू छ, तल भएको जस्तै यहाँ पनि बेन्चहरू मान्छेहरू थकाइ मार्नको लागि, थाक्दाखेरि बस्नको लागि बनाएको छ। अनि यो मूर्ति अगेन यहाँ बनाएको छ, यो के को मूर्ति, यो मार्बलको बनाइएको छ होइन, तर यसको अर्थ के हो I don't know यार। बहुत भारी है भाई, छू के भी डर लगता है। इसके नीचे अगर आ जाएंगे तो मैं तो दब जाऊंगा भाई, मेरा तो चिउरा बन जाएगा। अनि यहाँ चाहिँ यस्तो गार्डनतिर पनि यस्तो यी फर्सीहरू लौकाहरू रोपिएको छ। अनि यो पछि गएर ठुलो ठुलो फल छ। अनि जसले रोपेको छ उनीहरू पछि आएर लगिन्छ होला जस्तो लाग्छ। पहिलाको पोहोर वर्षमा पनि म यहाँतिर घुम्दाखेरि लौकाहरू यत्तिको फलिरहेको हुन्थ्यो, कसैले पनि लाँदैन थियो। I don't know किन होला उनीहरूले रोप्ने फेरि पछि नलाने, तर लान त लान्छ होला पक्कै पनि पछि होइन, जरुरत परेको बेलामा। अनि यहाँ चाहिँ एउटा सुलभ शौचालय छ जो कि एकदम सौन्दर्य छ। टाढाबाट हेर्दाखेरि कुनै रेस्टुरेन्ट जस्तो, रिसोर्ट जस्तो देखिन्छ, तर हो यो सुलभ शौचालय। त्यहाँ पनि हामी एकचोटि निहाल्छौँ। ल यो सुलभ शौचालयको यो द्वारमा आइसकेको छौँ हामी। एकतर्फ पुरुषको छ भने एकतर्फ महिलाको छ र बाहिर चाहिँ सेनिटाइजरको बोतल राखिएको छ युज गर्ने। त्यस कारणले गर्दाखेरि पनि होला कोरियामा चाहिँ कोरोना इफेक्टेड मान्छेहरू खासै छैन। साथै साथ जति पनि इफेक्टेड छ सबैको रिकभरी भइरहेको छ र डेड हुनेको एउटा भनौँ डेड हुनेहरू पनि अरू कन्ट्रीको जस्तो छैन। यो मूर्ति पनि एउटा आकर्षक छ, एउटा आकर्षित तरिकाको एउटा पहिचान दिइरहेको छ, एउटा मान्छेको अनुहार, मान्छेको एउटा आकृति दिएको छ यो मूर्तिले चाहिँ। र छेउमा चाहिँ यो किसिमको एउटा यो माछा जस्तो देखिन्छ पछाडि भनेदेखि, यहाँ अगाडि चाहिँ महिलाको चित्र जस्तो अनुहार बनाएको छ। अनि यो माछा जस्तो डिजाइन चाहिँ उसको कपाल रहेछ, यसरी हामी बुझ्छौँ। यो चाहिँ राम्रो खालको एउटा क्याफे छ जहाँ हामी बसेर कफीहरू पिउने गर्न सकिन्छ। यहाँहरू जो कोही पनि भिजिट गर्न चाहनुहुन्छ यहाँ आएर चाहिँ यहाँको तातो अथवा चिसो तपाईँले जो मनपर्छ, जस्तो कफी मनपर्छ त्यो कफीको चाहिँ यहाँहरूले आनन्द लिन सक्नुहुनेछ। यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ जहाँ बच्चाहरूले फुटबल खेल्दैछ अहिले। यहाँ बेलुका पाखा भुराहरू आफ्नो पेरेन्टको साथ अथवा जो आफू सक्षम छौँ आफै पनि आएर भुराहरू यहाँ फुटबल खेल्ने गरिन्छ र यहाँ रिङ्गै बसेर मान्छेहरू हेरिन्छ। जो घुम्न आएको छ उहाँहरूले यो नजारा हेरिने गरिनेछ। अनि यहाँ त्यहाँ पर त्यो ग्राउन्डको अलि एन्डिङमा यो घर जस्तो देखिन्छ, त्यो पनि एक शौचालय हो, टोयलेट हो। यहाँबाट बहुत सुन्दर देखिन्छ। अलि जुम गर्छु म, वा कति जुम गरिएको रहेछ। यहाँ भुराहरू आउजाउ क्रम छँदैछ, आफ्नो प्यारेन्ट्सहरूले आफ्नो बालबच्चाहरूलाई घुमाउँदैछन् र आफू पनि घुम्दै हुनुहुन्छ। How beautiful, I am feeling amazed. शीतलको छहारी मुनि बसेर गफ गरिरहेका छन् साथीभाइहरू। कोरियाको मान्छेहरू आफ्नो सुख दुःखहरू भुलाउँदै थकाइ मार्दै गरिरहेका छन्। उहाँ पर पनि अनि छेउमा यो पोस्ट के हो यो, त्यहाँ पनि मान्छे बस्न मिल्छ क्यारे, हार्ट सेप बनाएको छ। मान्छेहरू घुमिरहेका छन्, बालबच्चाहरू रमाइरहेका छन्। Very nice, very nice, very nice, very nice. एउटा सानी फुच्ची स्केटिङ गरिरहेको छन्, त्यो खेल्नेमा खुर्र दौडिरहेको छन्। अरे बच्ची सावधान से खेल्ना, दाँत न टुट जाए, बत्तीसी। अब यो के बनेको होला थाहै भएन, यसले के जनाउँछ होला यसले, I don't know. तर पनि जसले पनि बनाइएको छ, जसले पनि यो कलाकृति बनाएको छ उहाँलाई मेरो सलाम छ अगेन। वाह, यसो हेर्दाखेरि यो मूर्ति कुनै एउटा हलिउड फिल्मतिरको एउटा जस्तै स्पाइडरम्यानतिर कुनै कुनै हुन्छ नि छलाङ मार्न लगाएको जस्तो देखिन्छ। अनि यतापट्टिको चाहिँ यो के होला, यो के छैन, साधारण यसो टङ्ग बक्स जस्तो बनाएको छ। यसले पनि केही न केही धेरै कुरा जनाउँछ, तर I don't know. यो एउटा रोबोट जस्तो बनाएको छ, यसले के अर्थ जनाउँछ I don't know. माथि टाउकोमा पनि यस्तो नाकहरू राखिएको छ, एउटा लगेज जस्तो तानेर होइन, सुटकेस जस्तो तानेर हिँडेको मूर्ति छ यो। पक्कै पनि कुनै रोबोट जनाउँछ, रोबोटले पनि काम गर्छ भन्न खोजेको होला, I think so. जसले पनि बनाएको छ, कलाकृति दिएको छ, उहाँलाई मेरो लाखौँ सलाम छ अगेन। यहाँ पब्लिक जिमहरू पनि छ जहाँ मान्छेहरू एक्सर्साइज गर्न सकिन्छ। यो सबै कुरा कोरियन सरकारले सित्तैमा बनाएर राखिएको हुन्छ। पब्लिकहरू आओस् र आफ्नो स्वास्थ्यको ख्याल राखोस्, बडी फिट एन्ड फाइन राखोस् भनेर राखिएको छ। अब म हल्का यो पब्लिक जिमको आनन्द लिन चाहन्छु। यसमा सही सही घुम्न राम्रो लाग्छ। यसले हाम्रो कमरलाई, हाम्रो रिडको हड्डी अनि ब्याकबोनलाई पनि राम्रो एक्सर्साइज दिन्छ। म यसलाई इस्तेमाल गर्छु अहिले। त गाइज, आजको लागि चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हामी फेरि भेट हुनेछौँ आगामी भिडियोहरूमा। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ हामीलाई जानकारी गराउनुहोला। हस्, धन्यवाद।